खोटाङको दिक्तेल स्थित एक पसलबाट बिक्री गरिएको चिनीमा युरिया मल मिसिएको भेटेपछि जिल्ला प्रशासन कार्यालयले कारबाही सुरु गरेको छ। ग्राहकले खरिद गरेको चिनीको प्याकेटमा युरिया मिसिएको भेटिएपछि पाण्डे भेराइटिजको जानकी जनरल अन्डर एन्ड सप्लायर्सका सञ्चालक मुकेश्वर पाण्डेलाई जिल्ला प्रशासन कार्यालय खोटाङमा झिकाएर कारबाही थालेको हो। उपभोक्ताको गुनासोपछि प्रशासनले चिनीमा मिसावट भए नभएको अनुसन्धान गर्न पाण्डे भेराइटिजको गोदाम र पसल सिलबन्दी गरेको थियो। पसल तथा गोदाम सिलबन्दीपछि प्रशासनले पाण्डेलाई प्रशासनमा झिकाएर बयान लिएको छ। तराईबाट मिसावट भएको चिनी ल्याएको वा दिक्तेलमै मिसावट गरिएको भन्ने अनुसन्धानपछि मात्र पुष्टि हुने निमित्त प्रमुख जिल्ला अधिकारी सन्तोष सुवेदीले जानकारी दिनुभयो। यदि मिसावट नै भएको पाइएमा कानून बमोजिम कारबाही गरिने सुवेदीको भनाइ छ। मिसावट भेटिएको भनिएको चिनीको बोरा उदयपुरको कटारीबाट ल्याएको सञ्चालक पाण्डेले बताएका छन्।